पछिल्लो समय एकदमै धेरै आक्रमण हुन थाल्यो नि। पहिला पहिला चाहिँ अरू धर्ममाथि चाहिँ यस्तो खालको आक्रमण हुन्थे, जस्तो हिन्दू, जस्तो मुस्लिम, क्रिस्चियनहरूको होइन, यस्तो टाइपको आक्रमणहरू हुन्थ्यो। अथवा यहाँ भए पनि आक्रमण भए पनि नदेखिँदो पाराले आक्रमणहरू भइरहेको हुन्थ्यो, सामाजिक आक्रमण हुन्थ्यो। अहिले त एकदमै सतहमै देखिने गरी आक्रमण हुन थाल्यो नि।
असाध्यै राम्रो सान्दर्भिक प्रश्न राख्नुभयो। यो अहिले नेपालमा यस्तो गतिविधि भइरहेको छ जुन विदेशीहरू मार्फत 46 साल पछाडि, त्यसपछिबाट माओवादीको द्वन्द्वकाल 51देखि 62सम्मको त्यो गतिविधिलाई एकै ठाउँ जोडेर हेर्ने हो भने माओवादी द्वन्द्वकाल जसरी मचियो र 46 सालको जनआन्दोलन जसरी भयो त्यसमा विदेशी शक्तिहरूको पूर्ण रूपमा हात छ, यो पुरा सर्वविदित सबैलाई थाहा छ। र नेपाललाई इसाई मिसनरी, मैले पूर्ण रूपमा यहाँ जोड्न खोजेको इसाई र इसाई मिसनरीहरूको आइएनजिओ र एनजिओको मार्फतबाट यो देशलाई तहस नहस गर्ने 2001 भनेपछि 46 सालभन्दै अगाडिदेखि नै यो लागि परेर राजनीतिक तवरले यिनीहरूलाई विध्वंस रूपले नेपाललाई समाप्त पार्ने योजना लिएर आए। त्यसपछिबाट यो योजना चाहिँ बकाइदा इसाई मिसनरीहरूले देशलाई जातीय द्वन्द्वमा लिएर जाने, धार्मिक द्वन्द्वमा लिएर जाने उपजको रूपले अहिले तत्काल धार्मिक द्वन्द्वमा नलगिकन पहिला नेपाललाई समाप्त पार्न जातीय द्वन्द्व, यहाँ राई, मगर, किराँत, लिम्बू, शेर्पा, दलित र चौधरीहरूको जातमा पनि तल्लो लेभलका जातहरूलाई उकासेर धर्मान्तरण गर्ने एउटा पाटो छँदैछ, तर जातीय द्वन्द्व मचाएर देशलाई समाप्त पार्नको लागि एमएनओ जस्ता सङ्गठनहरू र अन्य दलित आयोग जस्ता सङ्गठनहरू यिनीहरूले खोलेर यो काम अहिले देशलाई समाप्त पार्ने, नेपाललाई समाप्त पार्नको लागि यो रणनीति राजनेताहरू, नेपालमा रहेका राजनेताहरूसँगै साँठगाँठ गरेर पूर्ण रूपमा चलाइरहेका छन् र यो तत्काल समाप्त पार्ने स्थितिमा यिनीहरू छन्। तर हामी वैदिक सनातनीहरू यदि एकट्ठा एक ठाउँमा उभिन सकेनौँ भने साँच्चीकै समाप्त हुँदैछ।
ओके, अब म यहाँ अलिकति के जोड्छु भने तपाईँले माओवादी जनयुद्धको कुरा गर्नुभयो जुन चाहिँ एउटा क्रिस्चियन मिसनरिजहरूले चलाएका थिए भन्नुभयो। जस्तो केबी रोकायासँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने माओवादीहरूलाई चाहिँ पछि गएर मैले वेस्टर्न शक्तिहरूलाई मैले मिलाएँ भन्नुहुन्छ होइन। र अर्जुन गेवालीको पुस्तक हेर्दा पनि उहाँले के भन्नुहुन्छ भने माओवादीहरू चाहिँ क्रिस्चियन मिसनरिजहरूबाटै यो नेपालमा क्रिस्चियनहरू बढ्नुको कारण चाहिँ माओवादी नै हो भन्नुहुन्छ, माओवादीमाथि नै आरोप लाउनु भएको छ होइन। तर फेरि माओवादीहरूको सिद्धान्त चाहिँ के भन्छन्, धर्मलाई अफिम हो भनेर मान्छन् उनीहरू, कम्युनिजमको सिद्धान्त मान्ने हो भने, अनि फेरि उनीहरूकै धेरै नेताहरू चाहिँ फेरि कम्युनिस्ट छन्। यो कस्तो खालको चरित्र हो माओवादीहरूको?
असाध्यै राम्रो। केबी रोकाको विषय तपाईँले जोड्नुभयो र अर्जुन गेवालीजीको प्रश्न जोड्नुभयो। यसैमा यी दुइटालाई मैले सान्दर्भिक रूपले तपाईँलाई बताउने कोसिस गर्छु र बुझाउने कोसिस पनि गर्छु। माओवादी द्वन्द्वकाल जब सिर्जना भयो, माओवादीलाई जसरी विदेशी शक्तिहरूबाट फन्डिङ भयो, यो देशमा रहेका जनजाति सेक्टरमा गएर जनजातिलाई उचालेर जसरी धार्मिक युद्धको रूपमा गाई काट्न सिकाउने पनि माओवादी नै थियो र गाई काटेर खानको लागि जनजातिहरूलाई उकास्ने पनि माओवादी हुन्। त्यसमा माओवादीमा रहेका ठुला क्षेत्री बाहुनी शक्तिमा रहेका क्षेत्री बाहुनका जस्तै बाबुराम भट्टराई, प्रचण्ड जस्ता व्यक्तिहरूले ती दलितलाई उकासेर जातीय राज्य दिन्छु, जातीयताको राज्य, तामाङ राज्य, मगरात राज्य, किराँत राज्य, त्यस्ता हरेक जात जातको आफ्नो ठाउँमा जहाँ जुन बाहुल्यता छ त्यसैलाई राज्य दिने र त्यहाँबाट तिनीहरूलाई राज्य सञ्चालन गर्ने भन्ने हिसाबले माओवादीमा तिनीहरूलाई होमाइदियो। होमाइदिइसकेपछि त्यतिखेरै माओवादीमा होमिसकेका मान्छेहरू आफ्नो गाउँमा संस्कृत पढ्नलाई नसक्ने, जुन जातीयका मान्छे संस्कृत पढ्न इच्छा नगर्नेले संस्कृत पढाउने शिक्षकलाई मार्ने, त्यसपछिबाट जुन आफूले पढाइरहेको शिक्षकले कम मार्क दियो भने ती शिक्षकलाई झुन्ड्याएर मार्ने, त्यति मात्र नभएर गाउँमा अलिकति राम्रो गाउँलाई सुधार गरौँ भन्ने व्यक्तिहरू जुन थिए गाउँमा, ती व्यक्तिहरूलाई त्यो गाउँबाट लखेटिने अवस्था र त्यो गाउँका तिनीहरूका सम्पत्तिहरू सारा आफूले कब्जा गर्ने र गाउँमा सक्षम व्यक्तिहरूलाई त्यो गाउँबाट निकालेर त्यसका पूर्ण श्री सम्पत्तिहरू त्यसले कब्जा गरेर राख्ने, यस्ता सिद्धान्तहरू माओवादीले सिर्जना गरेर त्यसमा समावेश गर्यो। र यसमा अर्जुन गेवालीले माओवाद र बाइबलमा जुन लेखिएको कुरो छ यथार्थ मिल्दोजुल्दो आउँछ। र यही तरिकाले माओवादीले जनयुद्धको कालमा पूर्ण रूपमा इसाई मिसनरीहरूकै साथ लिएर हाम्रा नेपालमा धर्म, संस्कार र संस्कृतिलाई समाप्त पारेर यहाँका धार्मिक गुरुहरूलाई मारेर यहाँका मठ मन्दिरहरूलाई तहसनहस बनाउने उद्देश्य नै लिएर यो अगाडि बढेको थियो। र द्वन्द्वकालको 12 वर्षको द्वन्द्वकालमा के पाए राज्यले? राजा हटायो र यहाँको धर्मनिरपेक्षता कायम गर्यो। त्योभन्दा अलावा के गर्यो र के पायौँ अहिलेसम्म हामीहरूले?
ओके, म फेरि यहाँ सन्दर्भ एउटा के जोड्न चाहन्छु भने जब पहिलो संविधान सभा भङ्ग गर्नुभयो डाक्टर बाबुराम भट्टराईले, त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेलाको संविधान किन बन्न सकेन भनेर हेर्दै जाँदाखेरि यही लिम्बुवान खुम्बुवान जस्ता जातका आधारमा बनाइने प्रान्तीय प्रदेशका भागबण्डाहरू नमिलेर चाहिँ त्यति बेलाको संविधान सभा विघटन भएको कुरा सबैलाई थाहै नै छ, सर्वविदित छ होइन। अब यस पछाडि आएर बाबुराम भट्टराई अहिले जनता समाजवादी पार्टीतिर लाग्नु भएको छ, तराईतिर जानुभएको छ र उहाँले त्यहाँ फेरि बहुराज्यको एजेन्डा उठाउनु भएको छ। यही जातकै आधारमा चाहिँ सबैलाई एउटा एउटा चाहिन्छ, जातको बाहुल्यता भएको आधारमा चाहिँ प्रदेश चाहिन्छ भनेर। त्यस्तै अरू पनि केही हाम्रो कुमार लिङ्गदेनहरूको पार्टी पनि यस्तै जातको आधारमा हामीलाई राज्य चाहिन्छ भनेर लाग्नु भएको छ। अब यो पछिल्लो समय जसरी विदेशी शक्ति अथवा भनौँ नेहरू डक्ट्रिन अनुसारै भारतको नेपाललाई चाहिँ भारतमा विलय गराउने जुन एउटा परियोजना छ होइन, दीर्घकालीन एउटा योजना थियो, त्यो अनुरूपै नेपाललाई विखण्डन गर्न खोजेको हो कि भन्ने चाहिँ थियो। र त्यति बेला यो जातको आधारमा चाहिँ विखण्डन गर्न नसक्ने रहेछ नेपाललाई भनेर अब कतै धर्मयुद्ध सुरु गराउन खोजेको हो कि अथवा दुई वर्णमा विभाजन गरेर हुतु र तुसीलाई लडाए जसरी चाहिँ नेपाललाई लडाउन खोजेको हो?
अवश्य पनि डाक्टर बाबुराम भट्टराई माओवादी जनकालबाट सिर्जना भएका व्यक्ति र प्रचण्ड जस्ता व्यक्तिहरूले यो देशलाई एउटा जातीय द्वन्द्वबाट भारतमा विलय गराउने र यिनीहरूले हरेक बैठक यिनीहरूका भारतसँगै सामेल भएर बैठक बस्ने कुरा र नेपालमा केही डिसिजन गर्नु पर्यो भने भारतसँगै सोधेर गरिने डिसिजनका कुराहरू, यसमा युरोपियन युनियन र भारतसँग सहकार्य गरेर जुन गरिने कुरा थिए, जब बाबुराम भट्टराईले जातीय द्वन्द्वबाट चाहिँ यो देशलाई अलग्याउन सकिएन, अब हामी यो रणनीतिबाट माओवादबाट छोडेर यिनीहरूको पुरै प्लानिङ, न बाबुरामलाई केही थाहा छ न प्रचण्डलाई केही थाहा छ, यो त सबै सारा युरोपियन युनियनले चलाइरहेको छ, यो पूर्ण देश ब्युरोक्रेसीले चलाइरहेको छ भने यिनीहरू पुरै यहाँका मूर्ति मात्र हुन्, उसले जे बोल भन्छ यिनीहरूले त्यही मात्र बोल्ने हो। नत्र नै बाबुराम भट्टराई जस्तो मान्छे यो देशमा जन्मिएर गोर्खा जस्तो ठाउँमा संस्कृत विद्यालयमा पढेको मान्छे बाबुराम भट्टराई, त्यस्तो व्यक्तिले यो देशमा जातीयताको रूप लिनु र भारतमा गएर पुरै राजनीतिक नेपालको राजनीतिको पुरै वृत्तान्त त्यहाँ लगेर सुनाउनु भने यस्ता व्यक्तिले यो देशलाई जातीय द्वन्द्वबाट अहिले पूर्ण रूपमा छोडेर अहिले भारतमा विलय गराउनलाई धार्मिक द्वन्द्व मचाएर भारतसँग साँठगाँठ गरेर युरोपियन युनियनसँग साँठगाँठ गरेर भारतसँग विलय बनाउने र यिनीहरूको रणनीति छ। र नेपालमा जातीय द्वन्द्व जुन रूपले अहिले हाइटी, इथियोपिया, सोमालिया, रुवान्डा जस्ता देशहरूमा जसरी भएको छ त्यही हिसाबले द्वन्द्व नेपालमा मचाउने अवस्थामा पुर्याइसकेका छन्। र यही अवस्थामा यदि हामीले सोचेनौँ भने हाम्रो देशमा रहेका जनजाति साथीहरू, यहाँ रहेका हरेक साथीहरूले बुझ्नुपर्ने के जरुरत छ भने नेपालमा धार्मिक युद्ध, अब जातीय युद्धतिर यिनीहरू लाग्दैनन्, यिनीहरू धार्मिक युद्धतिर लाग्दैछन्। यसमा होसियार रहनुपर्छ। किराँत, बोन, बुद्धिस्ट र हिन्दू, सनातनी हिन्दू धर्महरू एक हुन सकेनौँ भने यिनीहरूले पूर्ण रूपमा हामीलाई समाप्त पार्नेछन्। यो कुरोमा ख्याल राखे हुन्छ हामी सबैले।
त्यही भएर पनि डाक्टर बाबुराम भट्टराईले चाहिँ अथवा इस्वी नेपालको विक्रम सम्वत हटाउनुपर्छ, इस्वी सम्वत लागू गर्नुपर्छ भनेर बोल्नुभएको थियो र पटक पटक सनातन हिन्दू धर्मले गर्दा नै नेपालमा जातीय विभेदहरू बढेका छन् भनेर उहाँले लेख्दै आउनुभएको छ होइन।
अवश्य नै बाबुराम भट्टराईले त हिन्दू धर्मप्रति, वैदिक सनातनी धर्मप्रति आक्षेप लाएर यहाँका तीजका कार्यक्रम, जनाइपूर्णका कार्यक्रम र दलितलाई शुद्ध कार्यक्रममा गएर तिमीहरू किन दलित भएर बस्छौ, तिमीहरू अब उठ, तिमीहरू इसाई बन, प्रष्ट रूपमा इसाई बन नभने तापनि उहाँले तिमीहरू धर्म परिवर्तन गर भनेर संज्ञा दिइराख्नु भएको छ भने त्यस्ता व्यक्ति हामी नेपालीले भोट हालेर हामी जिताएर पठाउँछौँ भने हाम्रो धर्म, संस्कार र संस्कृति पूर्ण रूपमा समाप्त पार्ने त्यस्ता व्यक्ति चाहिँ अबदेखि हामीलाई चाहिँदैन भनेर हामीले आवाज उठाउन सकेनौँ भने पूर्ण रूपमा हाम्रो संस्कार र संस्कृति समाप्त हुँदैछ।
ओके, अब तपाईँलाई केही क्रिस्चियनहरूले उजुरी हाले भन्ने कुरा मैले सुन्नमा आयो होइन, खासमा के विषयमा उजुरी हालिएको थियो?
म लगायत 5जना हामी साथीहरू छौँ। त्यसमा अभिषेक जोशी, आर्य अमृत, बुद्ध पुरुष र ज्ञानेन्द्र साई सबैलाई जोडेर इसाई हामीहरूले जुन बोलेका कुराहरू छन्, यो मङ्गोल नेसनल अर्गनाइजेसनका कोही व्यक्ति साथीहरूले जुन झन्डा जलाएको विषयमा हामीहरूलाई त्यसलाई इसाईसँग जोडेर यिनीहरूले भने भन्ने हिसाबले यिनीहरूले मुद्दा हालेको खबर आएको छ र उहाँले प्रेस विज्ञप्ति चाहिँ मैले पढिसकेँ। तर यथार्थ कुरो नेपालको कानुनमा वैदिक सनातनी धर्मावलम्बीहरू, अघि पनि मैले भने हिन्दू, बोन, किराँत र बुद्धिस्ट यी तिनवटा धर्म बाहेक, वैदिक सनातनी यी तिनवटा धर्म बाहेक बाँकी रहेका धर्म भनेका पन्थ हुन् भनेर बकाइदा सर्वोच्च अदालतले 2046 सालमा एउटा मुद्दामा फैसला गरेको छ भने नेपाल सरकारले त्यसलाई नजिर बनाएर यदि हेर्न सक्दैन भने ती इसाईहरू जति छन् ती इसाईहरूलाई उल्टो कारवाही गर्नुपर्ने अवस्था छ। किनभने नेपालमा कुनै पनि धर्मान्तरण, धर्म परिवर्तन गराउन पाउँदैन भनेर नियम राखिएको नेपालमा कानुनमा छ भने जतिखेरको समयमा 1.7% इसाई हुँदाखेरि अहिले आएर इसाईको सङ्ख्या 30 लाख हामी पुग्यौँ भनेर गर्छौँ भने कुन चाहिँ धर्मावलम्बीहरूलाई तिनीहरूले परिवर्तन गराएर, धर्म परिवर्तन गराएर इसाईको सङ्ख्या बढाए त? यिनै सनातनी धर्मावलम्बीहरूलाई परिवर्तन गर्न पाउँदैन भनेर राज्यले कानुन बनाउने, यी सनातनी धर्मलाई परिवर्तन नगरेर र यिनीहरूलाई छुन पाउँदैछ भनेर कानुन परिवर्तन गराउने भने उनीहरूले चाहिँ धर्मान्तरण गरे गर्ने भने ती मान्छेलाई कारवाही गर्ने कि नगर्ने यो राज्यले भने उल्टो हामीहरूलाई कारवाहीको लागि निवेदन दिन्छ भने ती मान्छे पनि कारवाहीको दायरामा आउनुपर्छ। अनि मात्र यो देशलाई कानुनी संज्ञाको उपज हुन सक्छ। यदि होइन भनेदेखि तिनीहरूलाई कारवाही गरिँदैन, जसले मुद्दा हाल्यो तीमाथि कारवाही गरिँदैन भने अब हामी वैदिक सनातनी धर्मावलम्बीहरू त्यसै बस्नेवाला छैनौँ। कारवाही उनीहरू चाहिँ कारवाहीको भागीदारी बन्नुपर्छ।
ओके, अब एमएनओ लगायत होइन आङ्काजीहरू पनि अब यो बाहुन छेत्री खस आर्यहरूलाई चाहिँ लखेट्नुपर्छ भन्छन्, यिनीहरूलाई त शरणार्थी हो भन्छन्, के भन्नुहुन्छ तपाईँ?
यो असाध्य हास्यास्पद कुरा हो। जुन एमएनओको साथीहरू गोपाल गुरुङबाट, जुन दार्जिलिङमा बस्नुभएको मान्छे गोपाल गुरुङबाट सञ्चालित एमएनओ एउटा संस्था खडा भयो, त्यो संस्थाले विगत कालमा चुनाव कुखुराको भाले चुनाव चिन्ह लिएर उहाँले चुनाव पनि लड्नुभयो। यदि उहाँहरूले यस राज्य सत्ताले 85% मूलवासी जुन भन्नुहुन्छ उहाँहरू, यदि 85% मूलवासी एमएनओसँग साँठगाँठ छ भने किन यो देशको राज्य सत्ता उहाँहरूले हातमा लिन सक्नु भएन? उहाँहरूलाई विश्वास गर्ने कुनै पनि ठाउँ छैन। यदि गौतम बुद्धको फोटो लिएर उहाँहरू हिँडिराख्नु भएको छ भने गोपाल गुरुङ स्वयं आफै क्रिस्चियन जिसस क्राइस्टको फोटो बोक्ने व्यक्तिले अहिले आएर धार्मिक रूपले परिवर्तन गराएर हामीहरूले बुद्धिस्टहरूलाई चाहिँ यसमा सामेल गराउनुपर्छ र मूलवासीको रूपमा बुद्धिस्ट पनि यसमा रहन्छ भनेर जुन उहाँले संज्ञा दिनुभएको छ, एमएनओले जुन हिसाबले भाषण गरेर हिँडिराख्नु भएको छ त्यो असाध्यै गलत छ। के अर्थले गलत छ भने एमएनओका साथीहरू तपाईँले नेपालको मौलिक धर्म संस्कार संस्कृति माथि आक्षेप लगाएर नेपालको झन्डा हिन्दू धर्मको मात्र झन्डा होइन, बारम्बार तपाईँहरू भन्नुहुन्छ हिन्दू धर्मको झन्डा, के अर्थले हिन्दू धर्म भन्नुहुँदैछ तपाईँहरू? नेपालको मौलिक जुन झन्डा छ त्यो झन्डामा चन्द्र र सूर्य, चन्द्र र सूर्यको एकचोटि व्याख्या गरेर हेर्नुहोस्। विश्वले ताप पाएको छ सूर्यबाट, विश्वले ज्ञान पाएको छ चन्द्रमाबाट र शान्तिको प्रतीक यही नेपालबाट विश्वलाई दिएको छ। त्यो झन्डाको अर्थ त्यो हुन आउँछ। र बाँकी रह्यो तपाईँहरूले जातीय द्वन्द्व, बाहुन छेत्री नेपालका होइनन् भने मङ्गोलियाबाट अङ्गेज खानका सन्तान भनेर तपाईँलाई भन्न मन नलाग्दा नलाग्दा पनि बाध्य भएर मैले भन्नु पर्यो, अङ्गेज खानका सन्तान भनेर तपाईँहरूलाई पनि चिनिन्छ। भने तपाईँहरू यही अवस्थामा नेपालमा रहेर अङ्गेज खान मङ्गोलियाबाट आएको भन्ने त हामीले तपाईँहरूलाई भने चङ्गेज खानका जुन सन्तान तपाईँहरू हुन् त्यो सन्तान तपाईँहरू यही हिसाबले तपाईँहरू बसेर नेपालको धर्म संस्कार र संस्कृति, राईको आफ्नो धर्म छ, किराँतको आफ्नो धर्म छ, बोनको आफ्नो छ, तपाईँको नेवारको आफ्नो संस्कार संस्कृति छ, हरेक जात जातिको आफ्नो संस्कार संस्कृति, त्यसलाई त बचाउनुहोस् कमसे कम। किन अर्को बाहुन छेत्रीले पनि आफ्नो संस्कार मानिरहेकै छ त? तपाईँहरू पनि आफ्नो सनातन कालदेखि आफ्नो पुर्खाले मानिआएको संस्कार र संस्कृतिलाई मान्नुहोस् त। तपाईँ यो विषयवस्तु नै आउँदैन भने तपाईँहरू इसाईको एउटा पात्र बनेर अगाडि हिँडेर यो तरिकाले धर्मान्तरणको हिसाबले तपाईँहरू लागि पर्नुहुन्छ भने के अर्थ रहेर? हामी पूर्वजहरू हामी एक ठाउँमा सँगै बिहा व्रतबन्ध भोज भतेरमा सँगै बसेर एउटै डाँडा पाखा पखेरुमा हुर्केर आएका हामीमा चाहिँ नि द्वेष सिर्जना तपाईँहरू गराउनुहुन्छ भने के अर्थ रहेर हामी नेपाली भएको? र तपाईँले यो विषय
अब यो सुन्नुहोस्, यो लकडाउनको अवस्थामा लगभग अब हामी सबैजना कोरोनाको कहरमा छौँ होइन, विश्वव्यापी कोभिड क्राइसिसमा छौँ होइन। यति बेला हामी अहिले पनि हामी निषेधाज्ञामै छौँ। यही बेलामा झन्डा जलाइनु अनि यही बेलामा गोरु काटिनु, यही बेलामा पुजारी मारिनु, यो सबै घटनाहरूलाई कसरी हेर्नु भएको छ? यो मतलब घटनाहरू सामान्य हुन् अथवा भवितव्य हुन् होइन, यो प्री प्लान हो जस्तो लाग्छ?
खास गरी भन्ने हो भने म यसमा के चाहिँ जोड्न चाहन्छु भने जस्तै गोरु काटेको पूर्वको एउटा घटना आयो, त्यसमा हिजो एकजना व्यक्ति गोली लागेर पनि
होइन, तारा बरालले त भन्नुभएकै छ एमएनओको च्याटमा कुराकानी गर्दाखेरि यस्तो ठाउँमा लगेर गोरु काट्नुपर्छ, गाई काट्नुपर्छ जहाँ हिन्दूहरू पुरैले देखुन्, हाइवेको साइडमा लगेर काट्नुपर्छ भनेर उहाँले योभन्दा एक हप्ता अगाडि बोल्नु भएको थियो र त्यस पछाडि काटियो।
उहाँहरूले बारम्बार यही कुरो उठाउनुहुन्छ, यदि गाई तपाईँहरूको आमा हो भने गोरु बाउ किन नहुने, त्यसपछिबाट तपाईँहरूलाई एमएनओको जुन साथीभाइहरूले हाम्रो राईहरूको चाहिँ थलोमा गोरुलाई सिँगै काटेर गोरुको गर्दनै राखेर कुल पूजा गरिन्छ, उहाँहरूका यस्ता कुराहरू वक्तव्य आइरहेका छन्। यदि साँच्चीकै तपाईँहरूले आफ्नो मौलिक धर्म किराँती धर्म भन्नुहुन्छ या तामाङको आफ्नो मौलिक धर्म भन्नुहुन्छ, ती धर्मको एकचोटि पूर्ण रूपमा पाठ गर्नुहोस् र मलाई कहाँ लेखिएको छ त्यो कुरो देखाइदिनुहोस्। तपाईँहरूले जुन तपाईँहरूको आफ्नो पूर्वजले मानिआएको जुन चलन छ त्यो चलनमा ती कुराहरू गाईको पुरै गर्दन काटेर लगेर थाममा तपाईँहरूको राख्ने कहाँ चलन छ र गाई काटेर खानुपर्छ, गोरु काटेर खानुपर्छ भनेर लेखिएका कुरा कहाँ छन्? जुन संस्कार र संस्कृतिलाई तपाईँले अलग बनाएर माओवादीको द्वन्द्वकाल अघि मैले भनिहालेँ, त्यतिखेर गाई काटेर खानुपर्छ भन्ने सिकायो त्यसले, त्यही सिकाएका कारणले गर्दा त्यसैको उपजको रूपले तपाईँले यो व्याख्या गर्दै हुनुहुन्छ भने यो असाध्यै गलत छ। र नेपालको परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति तपाईँहरू पनि भुल्न सक्नुहुन्न र हामी पनि भुल्न सक्दैनौँ। र जसले संस्कार र संस्कृति पूर्ण रूपले चाहिँ तहस नस पार्नको लागि इसाई मिसनरीहरू लागि परेको छ, यसैले हो तपाईँहरूलाई बाटो अलग हामीलाई बनाइदिरहेको छ। यो बाटोलाई अलग छोडेर तपाईँहरू मूल बाटोमा फर्किनुहोस्, तब नेपालको संस्कार पनि बच्छ, संस्कृति पनि बच्छ र पुर्खाले चलिआएको रीतिरिवाज पनि बच्छ। अनि विश्वलाई एउटा सन्देश के दिन सकिन्छ भने नेपाल पूर्ण रूपमा हामी सक्षम छौँ र शान्ति चाहन्छौँ र हामी एक ढिक्का भएर एक ठाउँमा उभिएका छौँ। झन्डाको विषयमा मैले भनिसकेँ, यो झन्डा जलाउने पनि पुरै प्रपञ्च छ, जुन इसाई मिसनरीहरूकै प्रपञ्च हो। मैले अघि पनि यसमा के भने भनेदेखि झन्डाको विषयमा यी यस्ता व्यक्ति पैदा गराउने व्यक्ति चाहिँ तिनीहरू हुन् भन्न खोजेको, किनभने झन्डा जलाउने इसाईले जलाए भन्न खोजेको होइन। मैले झन्डा चाहिँ इसाईले त्यस्ता व्यक्ति प्रोडक्ट गर्यो नेपालमा, त्यसको फन्डिङबाट ती व्यक्तिहरू प्रोडक्ट भए र ती व्यक्तिहरूले यसको विरुद्धमा गरे भन्नुको तात्पर्य नेपालमा कुनै व्यक्तिले पनि नेपालको रूपले सोच्ने होइन कि सबै विदेशी इसाराले सोचिरहेका छन् र यो गतिविधि बन्द होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।